श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुलले सदा रक्षा गरून्, कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म 2025 मे महिना 1 गतेबाट यस्तो महाशक्तिशाली राजयोगहरू बन्दैछ जसले सम्पूर्ण व्यक्तिको जीवनलाई परिवर्तन गर्दैछ र कई व्यक्तिका जीवनमा एउटा उथलपुथल पनि आउँदैछ, देश र विदेशमा ठुलो दुर्भाग्य पनि निम्तदैछ। र म आज समग्रमा विभिन्न ग्रहहरूको परिवर्तन छ, एउटा मात्र ग्रहको नभई धेरै ग्रहहरूको परिवर्तन रहेको छ। 2082 साल तपाईँको जेठ महिना एवं तपाईँको लागि 2025 मे महिनाको 1 गतेबाट ज्योतिष शास्त्र अनुसार मे महिना केही निश्चित राशिका लागि शुभ परिणामको अनुभूति र व्यापारमा प्रगति, देश विदेशको भ्रमण, सौभाग्यको वृद्धि र अनेक प्रकारको सुख प्राप्ति गर्न सक्नुहुन्छ। यहाँ मेष, वृष, मिथुन, कर्कट, सिंह, तुला राशि समावेश छन्, जुन व्यक्तिहरूका लागि करियरमा, व्यापारमा, व्यवसायमा आर्थिक उन्नति, प्रगति, खुसी र सफलता पाउन सक्नुहुन्छ। अन्य राशिका लागि केही मध्य स्थिति उत्पन्न हुन सक्छ र व्यावसायिक क्षेत्रमा होस् या भाग्यमा होस् धेरै शुभ परिणाम पाउने योगहरू बनेका छन्। ज्योतिष शास्त्र अनुसार विभिन्न तपाईको लागि यी राशिहरू बीचमा जन्मेका व्यक्तिहरू र अन्य राशिहरूका लागि मेष राशिदेखि मीन राशिका लागि मैले समग्रमा लिएको छु। सबैभन्दा पहिला कुन कुन ग्रहले राशि परिवर्तन गर्नेछन्, कुन कुन राशिमा रहनेछन्, यो कुराहरू बुझ्नुहोला। 2025 को मे 1 गतेबाट तपाईको लागि पहिला सूर्य 15 तारिकसम्ममा मेष राशिमा रहेर वृष राशिमा प्रवेश गर्नेछन्, जसले गर्दा अग्निमय कार्यबाट स्थिरता आउन सक्ने सम्भावना हुन्छ। जब मेष राशिबाट वृष राशिमा सूर्यको प्रवेश हुन्छ, बुध मेष राशिमा सिधा गोचर गर्नेछन् र जेठको 4 गतेसम्म, मेको 7 तारिकसम्म, त्यसपछि चाहिँ यी वक्री हुनेछन् 18 तारिकसम्म, अनि त्यसपछि फेरि यी चाहिँ वृष राशिमा प्रवेश गर्नेछन्। शुक्र ग्रहले मिथुन राशिको गोचरको आकर्षण र वैदिक प्रेम मिलनसारको भावना जगाउनेछ। कर्कट राशिमा मङ्गल रहेका छन् र जसले गर्दाखेरि भावनात्मक रूपमा चाहिँ यिनले चाहिँ सुरक्षा र प्रविधि तीव्र जगाउँछन्। र अर्को कुरा चाहिँ मङ्गल मिथुन राशिमा गोचर गर्दै तपाईको मानसिक शिक्षित विस्तार र सिकाइ डिजिटल नवीन चिजको उत्पादन गर्नेछन्। शनि मीन राशिमा रहेर आन्तरिक उपचार र आध्यात्मिक भावनालाई कर्मको सामना गर्ने शक्ति प्रेरित गर्नेछन्। राहु केतु चाहिँ मीन कन्या राशिमा रहेर फेरि तपाईको कुम्भ राशि र सिंह राशिमा विस्तार रूपमा यिनीहरू निस्कनेछन्। र तपाईको लागि अब चन्द्र तपाईको लागि चन्द्रमा तपाईको मेको 15